Hello guys, welcome back to my channel. आजको भिडियोमा चाहिँ म भेट्न आएको छु अर्को एकदम फेमस भ्लगरलाई, जसको नाम हो डगेश भ्लगर। अनि डगेश भ्लगर चाहिँ अब एकछिन उता खेल्दैछन्, अब म यता बोलाइहाल्छु। डगेश, डगेश भाइ, डगेश भाइ, इधर आऊ। आइरहेन कि कस्तो। अनि आजभोलि उसलाई भेट्न नि हामी अब यस्तो लाइन बस्ने गर्ने यस्तो स्थिति भइसक्यो। डगेश भाइ, पप्पी, कोही त मान्दै मान्दैन त यार, कति भाउ खाएको। अझ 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 अझ, हेर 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 हेर, डगेश भ्लगर। यो डगेश भ्लगर पनि म जस्तै बिगिनरै हो। अनि उसको च्यानलको एडिटर चाहिँ म हो। अनि अहिले चाहिँ उसको मेरोभन्दा धेरै सब्सक्राइबर छ कि, यस्तो भ्युज आउँछ नि बबाल बबाल। उसको युट्युब आइडी चाहिँ के हो भन्दाखेरि डगेश भ्लग 360 हो है। अनि
डगेश भ्लगरको चाहिँ अलि मेरोभन्दा सब्सक्राइबर बढी छ, उसलाई चाहिँ मैले च्यालेन्ज दिन्छु है। यो च्यालेन्ज चाहिँ के छ भने यो बोतल चाहिँ कचाककुचुक पारेरै भ्याउने कति समयमा है त। ल let's watch till the end है त। हाम्रो च्यालेन्जको चाहिँ टाइम सुरु भइसक्यो। डगेश भ्लगर चाहिँ अब लागिसकेका छन् आफ्नो अब जुन ट्यालेन्ट देखाउनलाई। अब त्यही हो, उसलाई चाहिँ मैले टाइमर देखाउँ कति समयमा यो बोतल चाहिँ पुरै डिस्ट्रोय, अब we cannot use it भन्ने खालको बनाउँछन् भने त्यो स्टेजसम्म पुऱ्याउनु पऱ्यो। ऊ चाहिँ लागि परिरहन्। म चाहिँ अब यहाँ उसको एडिटर मै हो क्या फेरि। अनि हामी दुईजना चाहिँ अब धेरै समयपछि टाइम स्पेन्ड गर्दैछौँ। फाइनली डगेश भ्लगरलाई चाहिँ उसको आफ्नो साथीले बोलाए जस्तो लागेछ, त्यही भएर यताउति हेर्दैछन् कि कताबाट बोलायो यो माटोक्नेले भनेर। अनि फेरि गेटतिर गएर सुँघ्न थाले। फेरि गेटतिर गएर सुँघेर फेरि आएर भन्छन्, ओइ छैन त यार बाहिर त भनेर भन्छन्। फेरि बाहिर हेर्छन् यसो, मेरो गर्लफ्रेन्डले बोलायो हो क्या हो, आजभोलि अलिक जिस्किन थालिसक्यो, यही फुल लगेर दिनु पर्ला आज त्यसलाई भनेर फुलतिर, ओइ फुलको नि भिडियो बना न यार भन्छ। अनि मैले चाहिँ फुलको नि भिडियो बनाइदिएँ। फुल चाहिँ एकदम बास्नादार खतरा देखिरहेको थियो क्या। अनि त्यसपछि अब फुल बनाएपछि फुलको मात्रै कति बनाउँछस्, मेरो पनि बना अब भनेर भन्दै थिएँ। त्यस्तरी डाइलग हानेपछि त अब बनाउनै पऱ्यो। अनि डगेश भ्लगरको नि बनाउनु थालेँ मैले। त्यसपछि उसको ब्युटिफुल ब्युटिफुल पिक्चरहरू क्याप्चर गर्न थालेँ। अनि त्यसपछि उसले चाहिँ फेरि यस्तो इनोसेन्ट फेस बनाइदिरहेको क्या यार। ओ ड्याम म्यान, आफ्नो आइडेन्टिटी नै चेन्ज गरेर।
डगेश भाइ,
अनि किन यस्तो गरेको भनेर सोद्धाखेरि चाहिँ के भन्छ भनेर भन्दाखेरि, अब मेरो नि केटी पट्टिँदैछ, अनि अब म पनि बिहे गर्ने हो, उसले चाहिँ घरमा कुरा गरिसक्यो, म पनि अब यता कुरा गरिहाल्छु, अनि त्यसपछि हामी पनि जाने भन्यो।
डगेश भाइको स्माइल चाहिँ हो कि एकदम कडा खाले।
त्यो सुनेपछि त मलाई यस्तो दुःख लाग्यो नि, वा वा वा, सबजनाको बिहे भइसक्यो यार, अब म मात्रै रहने भएँ यार कुमारा भनेर लास्टै दुःख लाग्यो।
यो चाहिँ कतिजना खानु होला? डगेश भाइ
अनि त्यसपछि डगेश भाइले चाहिँ आँखा झिम्काउन पनि सिक्दो रहेछ, अनि पटाउनु पर्यो।
कस्तो ह्यान्डसम छ नि, ब्ल्याक ब्युटी।
लप्पन छप्पनको कुरा गर्दै गर्दा हाम्रो फेरि युट्युबको बारेमा कुरा हुन थाल्यो। अनि डगेश भ्लगरले भन्छ, यार तँ त क्या फेमस छस् यार भन्छ। फेरि मैले भन्छु, चुप लाग मुला, तेरोभन्दा कम सब्सक्राइबर छ यार, भ्युज पनि आउँदैन मान्छेको यार, म अलिक केटा परेर सबले हेपिरहने यार भनेर भने।
डगेशसँग नि खेल्न मन लाग्छ।
होइन होइन तेरो राम्रो छ यार युट्युब यार, मेरोभन्दा धेरै सब्सक्राइबर छ भने।
ल ल ल ल ल, टोक्ला मासु आइछ। अनि
अनि त्यसपछि होइन मलाई तँलाई भर्खर देखाइन्छु ल हेर, जम्मा 60 यार, तेरो बरु हेर न 200-300 छ यार भनेर भने मैले।
ल ल ल, हातै टोक्यो यार,
अनि ए है जलवा है जलवा हमारा भनेर फेरि केटोले गफ छाडिहाल्यो।
खुट्टा टोक्यो हुँदैन, तिम्रो नाम के हो?
अनि गफ छाडेपछि अनि एकछिन हात टोक्न पनि थाल्यो मेरो।
ल ल ल ल,
अनि भाइ के लाग्यो तँलाई हँ भनेर पुरा हिरो हिरो यहाँ ढोक, मेरो खुट्टा ढोक भन्न पनि थाल्यो।
आज के भिडियो में मैं शेर के मुख में ऐसे घाव करने वाला हूँ।
अनि खुट्टा त ढोक्दिनँ उचा, तेरो चाहिँ अब 1 मिलियन भए त मैले ढोक्थेँ नि भनेर भने। अनि ल तैँले न्यु खोजे होस् रोक, अब तेरो हात यस्तो टोकिदिन्छु म यार, झन् मेरो क्यामेराम्यान भनेर यत्रो बेर केही नगरेको भन्यो।
यो चाहिँ हाम्रो ह्यान्डसेक चल्दैछ, एकअर्का भाइ भनेर पछि ह्यान्डसेक अनि अनिलाई गर्दै थियो, अनि मिल्दैन र हो।
अनि त्यसपछि यस्तो झापु पनि हान्न थाल्यो। अनि झापु हानेपछि मैले पनि यस्तो डिफेन्स गरेँ क्या, मैले पनि एक जमानामा कम्फू खेलेको थिएँ भनेर। अनि कम्फू सर्ट हान्दै थिएँ हान्दै थिएँ हान्दै थिएँ, केटोले पनि दाँत ल्याएर टोक्न थाल्यो। त्यसपछि मैले सोधेँ, तैँले आफ्नो गर्लफ्रेन्डलाई मही कसरी खान्छस् भने।
केटोले त सिधै मलाई नै खाइदियो यार त्यस्तो थुतुनोले। अनि त्यसपछि यहाँ साले मलाई खान्छस् भनेर यसो दुई चार सट हानेको, केटोले नि उडी उडी हान्न थाल्यो। भाइ तँ ज्याकी च्यान होस् भने म पनि सेरी च्यानको फ्यान हो भन्दै हान्न थाल्यो। अनि सेरी च्यान भने चाहिँ को हो भने मेरो गुरु हो रे के यार। अनि त्यसपछि केटोलाई चाहिँ मैले च्यापेर दुई चार फ्वाक दिएँ। अनि त्यही बेला फेरि अनि आएर उफ्रिन थाल्यो। अनि एकछिन चाहिँ कुरिरहेको थिएँ, कता गएछ यो माटोक्ने भनेर वरिपरि खोजेको, वरिपरि खोज्दा पनि आएन। अनि त्यसपछि यसो पछाडि हेर्छु त केटोले त मा पिठमै छुरा हान्न थालिरहेको रहेछ। अनि पिठ पछाडि बार गर्छस् भनेर मैले पनि दुई चार सट दिएँ केटोलाई। केटोलाई दिएपछि केटोले पनि धारिलो धारिलो दाँत ल्याएर टोक्न खोज्छ। टोक्न खोजेपछि मैले पनि केटोलाई पड्काएँ अनि पछारेँ। अनि त्यसपछि या आज दुईवटा भ्लगर मध्ये एउटा भ्लगर मात्रै बच्छ भनेर मैले पुरै फाइट खेल्न थालेँ। फाइट खेल्दा खेल्दै केटो चाहिँ अनि थाकेर अब भुइँमा पल्टे पल्टे भयो। अनि त्यसपछि मा यो मर्न त मरेन भनेर चेक गरेर फेरि उठ्यो। फेरि त फेरि जोसमा आइहाल्यो। जोसमा आएपछि फेरि एकछिन कुटाकुट भयो। मा म चाहिँ भ्लग बनाउँदै थिएँ र एकै हातले खेलिरहेको थिएँ, दुई हातले खेले भए त केटोको के हुन्थ्यो। अनि फेरि खेल्दा खेल्दै खेल्दा खेल्दै केटोले पनि टोक्नु विधि टोक्यो, टोक्नु विधि टोक्यो। अनि त्यसपछि मैले पनि गोद्नु विधि गोदेँ, गोद्नु विधि गोदेँ। अनि त्यस्तै चल्दा चल्दै मेरो घर जाने बेला भयो। छोड मुला भनेको छोड्दै छोडेन। अझ नि एकछिन आइज मा झ्याक्ने, तँलाई आज मैले मारेरै छोड्छु भन्दै हात टोक्न थाल्यो। मैले नि एक रन्काएर झाप्पु हानेँ, केटो फेरि पर गएर ढल्यो। अनि अझ पनि खेल्छु भन्छ। अनि त्यसपछि म उठेँ। अनि उठेर या हान्छु भनेको त केटोले पछाडिबाट टोके टोके गऱ्यो खुट्टा। खुट्टा समातेर मलाई ए ढाल्छु आज त तँलाई, आइज म रेस्लिङ खेल्ने भन्दै हान्न थाल्यो। अनि हान्दा हान्दै अनि त्यसपछि एकछिनमा चाहिँ केटो शान्त भयो। मैले रिसाएर हो म तँलाई अहिले म मार्छु भने। अनि त्यसपछि चुप लाग्यो। चुप लागेपछि एकछिन शान्त भयो। अनि त्यसपछि ल म चाहिँ आज गएँ, मेरो चाहिँ घरमा काम छ भनेर म हिँडेँ।
डगेश भ्लगरले भ्लग बनाउने हात, डगेश भ्लगरको कान। अब चाहिँ मेरो डगेश भ्लगरलाई बाई बाई भन्ने बेला आइसक्यो। र डगेश भ्लगर पनि यहाँ थाकिसकेका छन् आजको इन्टरटेनमेन्टले। अझ पनि खेलौँ खेलौँ त भनिरहन्, अब घर पनि जानु पऱ्यो। त्यही भएर bye bye, bye bye, bye bye डगेश भ्लगर र डगेश भ्लगर र मलाई सपोर्ट गर्ने युट्युब फ्यामिलीहरूलाई आजको भ्लग यहीँ एन्ड हुन्छ। अनि डगेश भ्लगरलाई चाहिँ मैले लास्टमा एक झापु हान्छु। फाइनल्ली म चाहिँ घर पुगेँ। अब चाहिँ म एडिट गर्छु। अनि त्यसपछि राति पनि भइसक्यो, अहिले 10:30 भइसक्यो। हामी मिल्छौँ नेक्स्ट डेको नेक्स्ट भिडियोमा। Okay, thank you so much.